नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रयोदशोऽध्यायः। आर्षेयी नाम गरेकी बालिकाका बारेमा सम्पूर्ण कुराहरू जानकारी प्राप्त गरिसकेपछि सम्पूर्ण प्रकारका ऋषिगणहरू अत्यन्त प्रसन्न भएर सुतजी महाराजसँग फेरि प्रश्न गर्न थाल्नुहुन्छ। हे सुतजी महाराज, हजुरले दृढधन्वा नाम गरेका राजाको नाम लिनुभयो। उनले पुरुषोत्तम मासको सेवा गरेको कारणले गर्दा प्राप्त गरेका फलहरूको बारेमा पनि हामीलाई केही कुराहरू बताउनुभयो। अब हामी यस बारेमा विस्तृतमा जानकारी लिन चाहन्छौँ। तसर्थ त्यो पुण्यमय प्रसङ्ग के रहेको छ हामीलाई श्रवण गराउनुहोस्। यो भाव राखेर ऋषिहरूले भन्नुहुन्छ, हे सुत, हे महोदय, हे बोल्ने व्यक्तित्वहरूमा अत्यन्त श्रेष्ठ वक्ता हे सुतजी, पुरुषोत्तम भगवानको सेवा गर्नाले, पुरुषोत्तम मासको व्रत गर्नाले दृढधन्वा नाम गरेका राजाले कसरी असल राज्य अनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री पाए अनि योगीहरूले पनि कठिन तपस्याले मात्र पाउने त्यस्तो दुर्लभ त्यो भगवानको वैकुण्ठ लोकको धाममा अन्तमा कसरी प्राप्त गरे। हे तात, हे बाबु सुतजी, तपाईँको मुखारविन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृत पान गर्नेहरूलाई जसरी अमृत पानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृतपानले हाम्रो बुद्धि तृप्त भइरहेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनु भयो, अर्थात् ब्रह्माजीद्वारा तपाईँ देखाइनुभयो। ऋषिहरूका यस्ता कुराहरू सुनिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, हे ब्राह्मण, हे ऋषिगण हो, सनातन मुनि नारायणले यो पुरानो इतिहास नारदजीलाई बताउनु भएको थियो। उही इतिहास नै म अहिले हजुरहरूलाई बताउन गइरहेको छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोस्। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढधन्वाको चरित्र जस्तो पढेको छु। सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले नारदजीलाई उद्देश्य गरेर भन्नुभयो, हे ब्राह्मण नारद, तिमीलाई म अब गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजा दृढधन्वाको कथा कहन्छु, लौ सुन। अघि कुनै समयमा हैहय नाम गरेका देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने धनधान्य सम्पन्न एक राजा थिए। उनैको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरा थिए। ती छोरा सारा गुणगणले सम्पन्न भएका, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा तथा पवित्र राजा थिए। कानसम्म पुगेका लाम्चा लाम्चा ठुल्ठुला आँखा भएका, चौडा चेप्टो छाती भएका, मोटा मोटा पाखुरा भएका, बडो तेजस्वी ती दृढधन्वा आफ्ना गुण समूहका साथै बिस्तार बिस्तार वृद्धि हुँदै गयो। उनी गुरुकुलमा गएर त्यो चतुर दृढधन्वाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पनि धेरै समयदेखि पढ्दै आएका पढिसकेका शास्त्रलाई नै साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गका साथ चारै वेदहरू पढी गुरुलाई दक्षिणा समेत चढाएर अनि ती गुरुलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले ती बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको आँखालाई आनन्द दिलाउँदै दिलाउँदै जान थाले अथवा त्यहाँ गएर अत्यन्त शुभ तथा राम्रा कर्महरू गर्न थाले। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए अर्थात् असाध्यै रमाए। यदि छोरा जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा सुरक्षामा पनि समर्थ छ भने यसभन्दा बढेर यो सार शून्य संसारमा अरू केही छ र अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तु अरू केही पनि छैन। अब म ती दुई हात हुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने तथा शान्त रहने र भक्तहरूलाई अभय वरदान दिने ती श्री कृष्णचन्द्रजीको आराधना गर्दछु। यत्तिका छोरा भएपछि मेरो लोकलाई पनि शासन गर्नेछन्, त्यसै गरेर धर्मको मार्ग पनि पहिल्याउनेछन् भनेर उनले भगवानको ध्यान गर्ने तपस्या गर्ने निर्णय गर्न थाले। किनकि अघिका ती ध्रुव अम्बरीश, शर्याति, ययाति आदि गरिएका राजाहरू तथा शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषण र यी लगायतका अरू धेरै पनि राजाहरूले अनेक प्रकारका सुख भोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकमा प्राप्त भए। यसकारण मैले पनि अब यी परिवार, घर, छोराछोरीहरूमा रहेको आसक्ति रूपी पासोलाई च्वाट्टै छिनालेर जङ्गलमा बसी हरिको भजन गर्नु, हरिको सेवा गर्नु योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएका दृढधन्वा राज्यको भार, समर्थ भएको दृढधन्वालाई राज्यको सम्पूर्ण भारहरू समर्पण गरेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामनाहरूबाट आसक्ति हटाएर भोक भोकै रही निरन्तर मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न थाले। अनेक समयसम्म केही समय त्यो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठमा जाँदा भए। भगवानको पूजन गरेको प्रभावले गर्दा, भगवानको व्रत गरेको प्रभावले गर्दा, भगवानको भजन गरेको प्रभावले गर्दा उनले एक अति दुर्लभ त्यो वैकुण्ठ लोक प्राप्त गर्न सफल भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम भई गएको खबर सुन्दा भए। तब पिता परमधाम गएको समाचारले केही हर्ष पनि प्राप्त भयो भने सधैँ माया गरिराख्नुभएका पिताजी यी संसार छोडेर जानुभयो भन्दा उहाँको वियोगले उब्जेको शोक दुवैले उनी युक्त भए। केही खुसी पनि भयो, केही दुःख पनि भयो। राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भनेअनुसार बाबुको और्धदैहिक अर्थात् दशगात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद राजा दृढधन्वाले अत्यन्त राम्रो अनि अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। शील स्वभावशाली, जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुण सुन्दरी नामकी विदर्भ राजकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुण सुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटी छोरी पनि पाइन्। चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा स्वभावयुक्त, स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने, बोलक्कड धनुर्विद्यामा अत्यन्त निपुण, अरिषड वर्ग काम क्रोध लोभ मोह मद मात्सर्यलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायहरूलाई कसरी पराजित गर्नुपर्दछ भनेर सम्पूर्ण कुराहरूमा ज्ञानले निपुण भएका, पृथ्वी जस्तै सहनशील, पृथ्वीले जसरी सम्पूर्ण प्रकारका दुःखहरूलाई सहन गर्दछन् त्यसरी नै सहन गर्न सक्ने सहनशील, समुद्र जस्तै गम्भीर, अनि त्यस्तै गरेर व्यवहारमा ब्रह्माजी समान, त्यस्तै गरेर प्रसन्नतामा सदा शङ्करजी जस्तै सदा प्रसन्न रहने, एउटै पत्नीसँग मात्र व्रतमा रहने, सम्बन्धमा रहने मानव अर्को रामचन्द्र जस्ता अनि उति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानव दोस्रो कार्तवीर्य जस्तै थिए। अझै नारायणले भन्दै जानुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा केही तर्क वितर्कहरू भयो। अहो, यो वैभव ऐश्वर्य जुन मलाई प्राप्त भएको छ यो कुन पुण्यले गर्दा प्राप्त भएको होला? न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ यागादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्तै यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहूर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थापन गरेर भगवानका स्वरूपहरूलाई विधिपूर्वक भावपूर्वक पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजा आजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर यानि ढोगेर घोडामा चढे। त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गए र उहाँ धेरै नै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू अथवा अन्य जुन जङ्गली जनावरहरू हुन् उनीहरूको शिकार गरे। त्यत्तिकैमा त्यस जङ्गलमा दृढ धन्वाले बाणले हानेको कुनै एउटा पशु बाणै लिएर अर्थात् बाणै सहित छिटै छिटै यो वनबाट ऊ वन, ऊ वनबाट अर्को वन बुर्कुसी मार्दै भाग्न थाल्यो। रगतले चुहेको बाटोको गोहो पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लागे।
यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा लुकिहाल्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै खोज्दै भड्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा सुन्दर तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तीरमा आए अनि त्यहाँ घना छाया भएको बरको ठुलो रुख देखे। वरिपरि अत्यन्त सुन्दर छाया बिछ्याइराखेको, माथिबाट शीतल दिइरहेको त्यो वृक्ष देखिसकेपछि त्यस रुखको जटेजरामा घोडालाई बाँधेर राजा पनि त्यहीँ बस्दा भए। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग पनि दाँच्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पक्षी आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्दो भयो। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन आत्माको चिन्तन गर्दैनौ? गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? विद्यमाना तुलसुखमालोक्यतीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। वारं वारमिदं पद्यं पपाठ नृपते पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेपि च। अब यसरी तिमीले आफ्नो आत्माको चिन्तन गरेनौ भने, भगवानको भक्तिमा लागेनौ भने यो संसारबाट पारी कसरी पुगौला? सुगाले बार बार दोहोऱ्याइ तेह्र्याइ दृढधन्वा राजाको सामने यो उपरोक्त एउटै श्लोक पढ्दो भयो। त्यसको त्यस्तो त्यो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुगाले यो के भनेको हो अथवा के यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन? श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसार रूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनु भएको त होइन। यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहाँ आइपुग्यो। सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अर्थात् अन्तर्ध्यान भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको बिस्तारामा लम्पसारिए। बोलाउँदा पनि बोल्दैन थिए, सुत्दै नसुत्ने, पटक्कै खाना पनि नखाने, खाना मन पनि नभएका भए। तब एकान्तमा अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोधी भइन्। गुणसुन्दरीले भनिन्, हे पुरुष सिंह, भो पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले भयो? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस् उठ्नुहोस्, सुख भोगहरू भोग्नुहोस्, केही त बाणी बोल्नुहोस्। यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन सम्झँदै घोत्लाइरहे। पतिको दुःखले गर्दा ती पिरिँदै लामा लामा सास फेरेर खुइया खुइया गरिरहेकी ती बिचरी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कट केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयन समय बित्यो, अर्थात् धेरै धेरै समय बित्यो, परन्तु रानीले राजालाई उनको सन्देह सागरबाट पार पुर्याउने कुनै पनि कारण अथवा उपाय देख्दै देखिनन्, अर्थात् जान्नै सकिनन्। नारदजीले बताउनुभयो, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो, अब यो कुरा बताउनुहोस्। यो अत्यन्त पुण्यमय कथा म श्रवण गर्न चाहन्छु। भगवानका विष्णुका बारेमा बताइएका ती निर्मल कथाहरू, ती विष्णु चरित्रहरू, ती कृष्ण चरित्रहरू अलिकति पनि सुन्यो भने मनुष्यका सम्पूर्ण पापहरूलाई नाश पार्छ, मनुष्यका पापहरू धुलो भएर जान्छन्। तसर्थ अत्यन्त विस्तारपूर्वक मलाई ती दृढधन्वा नाम गरेका राजाको बाँकी प्रसङ्ग श्रवण गराउनुहोस्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनः खेदो नाम त्रयोदशोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।